एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठकको कार्यसूची तय। भोलि शीर्ष नेताहरूले सम्बोधन गर्ने। सभामुख चयन चैत्र 22 गते।
तालिकामा हामीले छलफल गर्यौं। यो 19 गतेको पहिलो बैठक।
मधेस प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री शाहको छलफल। क्षेत्रगत समस्या प्रधानमन्त्री कार्यालयमा तत्काल टिपाउन सक्ने व्यवस्था गरिँदै।
अहिले नै गर्न सकिने, समापन गर्न सकिने एड्रेस।
एमाले संसदीय दलको नेतामा रामबहादुर थापा चयन। नेम्बाङ पछि हटेपछि थापा निर्विरोध। नेपाली कंग्रेसभित्रको गुटगत द्वन्द्व फेरि उत्कर्षमा। समानान्तर गतिविधि सञ्चालन गरी कारवाही गर्ने खड्कालाई चेतावनी।
गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत।
काठमाडौँको मनमैजुमा अजिमा जात्रा सुरु। काठमाडौँको बौद्ध क्षेत्रका तामाङ समुदायले मनाए तेमाल जात्रा।
इन्द्रेणी अजिमा माई जात्रा हो। यो वर्ष एकचोटि।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीलाई सांसदहरूको सुझाव सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याका बारेमा तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गरिने भएको छ। बुधबार सिंहदरबारमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो प्रदेशको व्हाट्सएप ग्रुप मार्फत सांसदहरूले निर्वाचन क्षेत्रको समस्या तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई जानकारी गराउन सक्ने व्यवस्था गर्न लागि जानकारी दिएका हुन्। निर्वाचन क्षेत्रमा देखिएका समस्याका बारेमा सांसदहरूले सहज रूपमा सरकारलाई जानकारी दिने व्यवस्था गर्न लागि छलफलपछि राजसभाका सांसद मनिष झाले जानकारी दिए। छलफलका क्रममा मधेस प्रदेशबाट निर्वाचित सांसदहरूले आफ्नो क्षेत्रको तत्कालीन र दीर्घकालीन समस्याका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएको उनले बताए। सांसद झाले आफूले रेडक्रसका समितिहरू भ्रष्टाचारको अखडा बनेकाले सबै समिति विघटन गर्दै छानबिनको दायरामा ल्याउन आग्रह गरेको जानकारी दिए।
प्रधानमन्त्रीज्यूले उल्लेख गरेर नै स्पष्ट पार्नु नै भएर के भन्नुभएको छ भने यो बजेट आगामी वर्षको आर्थिक वर्षको बजेटभन्दा अगाडि अहिले नै गर्न सक्ने, समापन गर्न सकिने, एड्रेस गर्नुपर्ने कामहरू जुन छ त्यसमा केन्द्रित भएर आफ्नो कुराहरू राख्नुहोला र थप त्यसको विवरणहरू प्रधानमन्त्री कार्यालयको सचिवालयमा उपलब्ध गराउनुहोला भनेर उहाँले त्यो कुरा राख्नु भएको थियो।
त्यसैगरी सांसदहरूले मधेस प्रदेशमा सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन समेत आग्रह गरेका थिए। प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रका समस्याका बारेमा सांसदहरूसँग प्रदेश प्रदेश समूह बनाएर छलफल गरिरहेका छन्। प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत्र 22 गते निर्वाचन हुने भएको छ। बुधबार सिंहदरबार स्थित संसद सचिवालयमा बसेको सर्वदलीय बैठकमा चैत्र 22 गते बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख निर्वाचन गर्ने गरी तालिका बनाउने सहमति जुटेको हो। सभामुख चयनका लागि बिहिबार बस्ने पहिलो बैठकमा नै निर्वाचनको प्रस्ताव प्रस्तुत हुने र चैत्र 20 गते मनोनयन दर्ताका लागि समय छुट्याउने गरी प्रक्रिया अघि बढ्ने रासोपा सांसद कविन्द्र बुर्लाकोटीले जानकारी दिए।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गर्यौं। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ।
प्रतिनिधि सभाको पहिलो बैठकमा जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिने र दलका शीर्ष नेताहरूले शुभकामना मन्तव्य दिने तय भएको छ। बैठकपछि राप्रपा सांसद खुशबु ओलीले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई हरेक समितिमा प्रतिनिधित्व गराउने विषयमा आफूले कुरा राखेको बताए।
सम्पूर्ण विषयहरूमा राष्ट्रिय पार्टी भएका दलहरूले चाहिँ कमसेकम हरेक समितिमा र विशेष गरी भोलि चयन हुने अध्यक्ष मण्डल लगायत त्यसपछि बन्ने समितिहरू, संसदीय समितिहरूमा चाहिँ सङ्ख्याको हिसाबले जुन एउटा क्यालकुलेसन रेसियोको हिसाबले गर्ने पुरानो परम्परा थियो त्यसलाई तोडेर अब चाहिँ हामीले यस बन्दै गरेको समितिहरूमा र अध्यक्ष मण्डलमा चाहिँ राष्ट्रिय पार्टी मान्यता प्राप्त भएका सबै दलको प्रतिनिधित्व होस् भन्ने चाहिँ मेरो मुख्य कुरा थियो।
प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार दिउँसो 2 बजे संसद भवन सिंहदरबारमा बस्दैछ। सो बैठकको कार्यसूची तयार गर्न संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरूसँग संसद सचिवालयले छलफल गरेको हो। राष्ट्रिय सभाले सभाको उपाध्यक्ष र समिति सभापतिको निर्वाचन प्रक्रिया अघि बढाउने भएको छ। सिंहदरबारमा बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयनका साथै उपाध्यक्ष र समिति सभापतिको निर्वाचन प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बिहिबार बस्ने बैठकमा दलका नेताको शुभकामना मन्तव्य दिने गरी कार्यसूची तयार गरिने राष्ट्रिय सभा सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 20औं अधिवेशन सफल बनाउन सबै राजनीतिक दलको सक्रिय सहभागिता र रचनात्मक भूमिकाको अपेक्षा गरेको बताए। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, कार्यव्यवस्था परामर्श समितिका सदस्यहरू, संघीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव लगायतको उपस्थिति रहेको थियो। नेकपा एमाले संसदीय दलको नेतामा रामबहादुर थापा निर्विरोध निर्वाचित भएका छन्। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको एमाले संसदीय दलको बैठकले दलको नेतामा थापालाई निर्वाचित गरेको हो। संसदीय दलको नेतामा एमाले सांसद सुहाङ नेम्वाङले पनि दाबी प्रस्तुत गरेका थिए, तर अन्तिम समयमा थापाको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएको घोषणा गरिएको हो। त्यस्तै संसदीय दलले चैत्र 21 गते संघीय संसदका आफ्ना सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय गरेको छ। बैठकले पार्टी अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पूर्वाग्रह पूर्ण रूपमा पक्राउ गरेको भन्दै निशर्त रिहा गर्न माग पनि गरेको छ।
यो बैठकले हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता र पूर्व गृहमन्त्री रमेश लेखकको गैर कानुनी पूर्वाग्रहपूर्ण गिरफ्तारी को विरुद्धमा एउटा प्रस्ताव पारित गरेको छ र उहाँहरूको चाहिँ अविलम्ब निशर्त चाहिँ रिहाईको प्रस्ताव चाहिँ एउटा पारित गरेको छ।
नेता थापाले बैठकले विधेयकका बारेमा विज्ञहरूसँग परामर्श गर्न 7 सदस्यीय कार्यदल पनि गठन गरेको जानकारी दिए। बैठकपछि सांसद सुहाङ नेम्वाङले संसदीय दलमा आफूले दाबी गरेर पार्टीलाई रूपान्तरणको पहिलो प्रयास गरेको बताए। दलको नेता चयनका लागि भएको प्रक्रिया स्वाभाविक भएको भन्दै यसलाई अन्यथा लिन नहुने उनको भनाइ छ।
हामीले त्यसलाई नकारात्मकतातिर लैजानुभन्दा हामीले के चाहिँ सोच्नुपर्छ त भन्दाखेरि आजको जुन रिजल्ट आएको छ, आज जुन प्रक्रियामा म सहभागी भएँ त्यसका कारणले गर्दाखेरि नेकपा एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी।
सांसद नेम्वाङले एमालेलाई सुदृढ गर्न पार्टीभित्र सदैव गम्भीर भएर लाग्ने पनि बताए। उनले संसद भवनभित्र सत्तापक्ष र प्रतिपक्ष भन्दा पनि देश र जनताको हित सोचेर सरकारका राम्रा कामलाई सहयोग र नराम्रा कामलाई खबरदारी गर्ने उल्लेख गरे।
यसैबीच नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष तोकेको छ। जेनजी घटनाबारे छानबिन गर्न गठित आयोगको सिफारिसमा पक्राउ परी शिक्षण अस्पतालमा उपचार गराइरहेका पार्टी अध्यक्ष केपी ओलीले थापालाई कार्यवाहक अध्यक्ष तोकेका हुन्। अध्यक्ष ओली हिरासत मुक्त नहुन्जेलसम्मको लागि पार्टी उपाध्यक्ष थापालाई कार्यवाहक अध्यक्ष बनाइएको हो। जेनजी घटनाबारे छानबिन गर्न गठित आयोगको सिफारिस अनुसार ओली हाल ज्यान सम्बन्धी कसुरमा हिरासतमा छन्। उनको बन्दी प्रत्यक्षीकरणको मुद्दा अदालतमा विचाराधीन रहेको छ। नेपाली कंग्रेसले पार्टीको लेटर हेड दुरुपयोग गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले पार्टीको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी वक्तव्य जारी गर्ने काम भएको भन्दै कारवाही गर्ने चेतावनी दिएको हो। देउवा समूहका नेता पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेपछि संस्थापनले कारवाहीको चेतावनी दिएको हो। आगामी दिन फेरि लेटरहेड दुरुपयोग गर्ने काम भए कंग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले जानकारी दिए।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ।
त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरिएको भनी प्राप्त 507 उजुरीलाई वर्गीकरण गरी अविलम्ब टुङ्गोमा पुर्याउने निर्णय पनि गरेको छ। अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण माग गर्ने निर्णय पनि अनुशासन समितिले गरेको छ। बैठकले प्रतिनिधि सभा निर्वाचनमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको भए 2082 चैत्र मसान्तभित्र पठाउन निर्देशन पनि जारी गरेको छ। गृहमन्त्री सुदन गुरुङले नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्न निर्देशन दिएका छन्। आज जिल्ला प्रहरी परिसर काठमाडौँको स्थलगत निरीक्षण गर्दै मन्त्री गुरुङले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएका हुन्। निरीक्षणका क्रममा गृहमन्त्री गुरुङले परिसरबाट भइरहेको काम कारबाही, सेवा प्रवाह र अपराध अनुसन्धानका विषयमा जानकारी लिएको परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए।
काठमाडौँ प्रहरी परिसरमा निरीक्षण गराउनु भएको थियो र यो क्रममा हाम्रा काम कारबाही र हामीबाट सम्पादन हुने यो प्रहरी काम कारबाही, सेवा प्रवाह, त्यसरी अपराध अनुसन्धान नियन्त्रणका सम्पूर्ण कुराहरूको बारेमा उहाँले जानकारी दिनुभयो र यही क्रममा चाहिँ आम सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्नको लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ।
मन्त्री गुरुङले प्रहरी सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा सरकारले आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको पनि परिसरले जानकारी दिएको छ। काठमाडौँमा 1300 भन्दा बढी सीसीटीभी रहेकोमा जेनजी आन्दोलनका क्रममा भएको तोडफोडपछि 937वटा सीसीटीभी पुनः जडान भइसकेको प्रहरी परिसरले जनाएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले चितवन राष्ट्रिय निकुञ्जभित्रको कसरा क्षेत्रमा अवस्थित विक्रम बाबा मन्दिरमा पूजा अर्चना गरेकी छन्। मन्त्री गौतमले आफ्नो निर्वाचन क्षेत्र चितवन 3 अन्तर्गत पर्ने विक्रम बाबा मेलामा सहभागी भई सालको रुखको फेदमा पूजा अर्चना गरेकी हुन्। उनले प्रकृति पूजासँग जोडिएको यस परम्पराले वन, नदी तथा प्राकृतिक स्रोतप्रति संरक्षणको भावना अभिवृद्धि गर्ने विश्वास व्यक्त गरेकी छन्। हरेक वर्ष चैते दशैंदेखि 15 दिनसम्म चल्ने विक्रम बाबा मन्दिरको पूजा आराधनामा हजारौं भक्तजन पुग्ने गर्दछन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत हरिनारायण मिश्र सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2070-71 मा जग्गा रजिस्ट्रेसनबाट संकलित राजस्व हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पर्साका तत्कालीन 4 मालपोत अधिकृतहरू हरिनारायण मिश्र विरुद्ध 38,80,368 रुपैयाँ, भूपबहादुर बोगटी विरुद्ध 1,10,60,524 रुपैयाँ, पदम प्रसाद अर्याल विरुद्ध 21,38,169 रुपैयाँ र सुरेन्द्र प्रसाद रावा कुर्मी विरुद्ध 79,10,515 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर गरेको हो। यसैगरी तत्कालीन नायब सुब्बा स्वर्गीय किरण प्रसाद उपाध्यायको हकमा अंशियार छोराहरू राजकिशोर प्रसाद उपाध्याय, गौतम प्रसाद उपाध्याय, पशुपति प्रसाद उपाध्याय र मुरारी प्रसाद उपाध्याय विरुद्ध 2,93,68,565 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारले जनाएको छ। धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालनमा रहेको फार्मेसीमा ठूलो आर्थिक अनियमितता र भ्रष्टाचार भएको खुलासा भएको छ। प्रतिष्ठानको आन्तरिक छानबिनमा 2,52,60,968 रुपैयाँ बराबरको अनियमितता भएको पुष्टि भएको हो। प्रतिष्ठानले छानबिन समितिले देखाएको अनियमितताको प्रतिवेदन अस्पताल निर्देशकको रायसहित स्वास्थ्य मन्त्रालयमा पठाइएको र मन्त्रालयले दोषी ठहर गरेमा कारबाही प्रक्रिया अघि बढाइने जनाएको छ।
आन्तरिक छानबिन समिति गठन गरियो, 5 सदस्यीय। त्यो छानबिन समितिले 5 महिना लगाएर एउटा छानबिन प्रतिवेदन दियो। त्यो प्रतिवेदनको आधारमा 2 करोड 2.5 करोड भन्दा बढी रकम प्रतिष्ठानमा फार्मेसीबाट हिनामिना भएको छ भन्ने कुरो इङ्कित गरेको हुनाले त्यो रजिस्ट्रारलाई छानबिन समितिले बुझाए पछाडि मैले सदस्य सचिवको हैसियतले, कार्यकारिणी सदस्यको सचिवको हैसियतले श्रीमान उपकुलपतिज्यूलाई कार्यकारिणी समितिमा लगेर छलफल गर्न अनुरोध गरे अनुसार
छानबिन समितिले अनियमितता र लापरवाहीका कारण प्रतिष्ठानले बेहोरेको आर्थिक भारको यकिन मूल्याङ्कन गरी सो रकम जिम्मेवार कर्मचारी, पदाधिकारी तथा सम्बन्धित आपूर्तिकर्ताबाट कानुनी प्रक्रिया पूरा गरी असुल उपर गर्न सुझाव दिएको छ। समितिको निष्कर्षमा फार्मेसीमा देखिएका गम्भीर त्रुटिहरूले प्रतिष्ठानलाई दीर्घकालीन आर्थिक भार थप्दै सेवा नै धराशायी बनाउने अवस्था सृजना गरेको उल्लेख छ। दोषीमाथि कडा कानुनी कारवाही र प्रणालीमा तत्काल आमूल सुधार आवश्यक रहेको चेतावनी दिँदै अन्यथा प्रतिष्ठानको साख र सार्वजनिक विश्वास गुम्ने जोखिम औँलाइएको छ। प्रतिष्ठानकै चिकित्सक डाक्टर विष्णु पोखरेलको संयोजकत्वमा 2082 असोज 30 गते 5 सदस्यीय फार्मेसी छानबिन समिति गठन गरी फार्मेसी सञ्चालनमा देखिएका अनियमितता तथा लापरवाहीबारे छानबिन गरिएको थियो। बीपी राजमार्गमा मंगलबार साँझदेखि अनिश्चितकालीन यातायात सञ्चालनमा रोक लगाइएको छ। मंगलबार साँझ 7 बजेदेखि राजमार्ग स्थित भकुण्डे नेपाल थोक खण्डमा भारी वर्षात भएकाले रोसी खोलामा पानीको बहाव बढेपछि राजमार्गमा हुने जोखिमलाई मध्यनजर गर्दै यातायात सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। जिल्लाको दक्षिणी क्षेत्र पनौती, नमोबुद्ध, कटुन्जे, मंगलटार, काभ्रे भन्ज्याङ लगायतका स्थानमा भारी वर्षा भइरहेकाले रोसी खोलामा आउने बाढी र यसले राजमार्गमा पुर्याउने जोखिमलाई मध्यनजर गर्दै यातायात सञ्चालनमा रोक लगाइएको जनाइएको हो। सवारी साधनलाई अहिले राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा होल्ड गरेर राखिएको छ। पर्वतको सिल्मी ठुली पोखरी हुँदै कार्कीनेटा जोड्ने सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। कुस्मा र फलेवास जोड्ने गरी निर्माण भइरहेको सडकमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको स्थानीयको आरोप छ। सडक निर्माणमा ठेकेदारले रोडा लगायतका सामग्री गुणस्तरहीन प्रयोग गरेर लापरवाही गरेको स्थानीयको भनाइ छ।
देवचुली कन्स्ट्रक्सनले ठेक्का पाएको सडक निर्माणमा प्रयोग भएका सामग्रीमा पूर्वाधार कार्यालय र जनप्रतिनिधिले पनि चासो देखाएका छन्। मोरङको सुनबर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया तथा सिक्टी जोड्ने सडक निर्माण गुणस्तरहीन भएको गुनासो स्थानीयले गरेका छन्। गुणस्तरहीन सामग्री प्रयोग भए पनि जनप्रतिनिधिले समेत चासो नदिएको स्थानीयको आरोप छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित खिकीढाँगी चोकमा आइपुगेका छौँ। खिकीढाँगी चोकमा भन्नुपर्दाखेरि यो सडक भनेको सिक्टी डाइनिया पथरी सडक खण्ड हो, जुन सडक खण्ड निर्माण कार्य विगत लामो समयदेखि हुन सकेको थिएन। तर अहिलेको केही साता केही महिना अगाडिदेखि यो सडक चाहिँ निर्माण कालो पत्रे निर्माण कार्य सुरु भए तापनि यस सडकमा भने काम चाहिँ गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले समेत यस विषयमा गुनासो गरेपछि हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ भने यो विषयमा भन्नुपर्दाखेरि निकिता कन्स्ट्रक्सनले चाहिँ ठेका लिएको छ यो सडक भने लगभग 2 किलोमिटर सडक लगभग 2 करोडमा ठेक्का लिएको भन्ने हामीले जानकारी आएका छौँ। यसको विषयमा सूचना पार्टी कहीँ पनि राखेको देखिएन। कम्तीमा काम सुरु गर्दाखेरि आम जनताको लागि चाहिँ सूचना पार्टी अनिवार्य हुनुपर्ने, तर यो सडक बन्दै गर्दाखेरि कुनै ठाउँ पनि सूचना पार्टी देखिएन। र यहाँको ठेकेदारका इन्जिनियरको भनाइअनुसार यहाँ चाहिँ अब आउने जेठ महिनासम्म चाहिँ यो सडक चाहिँ निर्माण कार्य सम्पन्न गर्न सक्नुपर्ने भनेर चाहिँ जानकारी पाइएको छ। तर जुन सडक बनिएको छ त्यो सडक चाहिँ अलिकति आम जनता सर्वसाधारणको भनाइअनुसार जुन हिसाबले काम हुनुपर्ने त्यो काम भएको छैन। यहाँ चाहिँ निकै नै कमजोर काम भएको छ। यो सडक 6 महिना समेत नटेरेका छन्। यस विषयमा नगरपालिका व्यवस्था छ, यो प्रदेश कार्यालय कुनै जवाफदेही छैन, केन्द्र सरकार कुनै जवाफदेही छैन। यस विषयमा सम्बन्धित निकायहरूको कहिले जान्छ ध्यान? यो के सडक आज बनाउने फेरि 6 महिनापछि फेरि बजेट हालेर फेरि यसलाई माथि कालो पत्रे गर्ने, यो कहिलेसम्म परिपाटी? जुन अहिले ठेक्काको इन्जिनियर छ उहाँसँग चाहिँ हामी केही कुरा गर्न गएका छौँ। नमस्कार हजुर।
नमस्कार, म यहाँ 1-1.5-2 महिना भएको हजुर भयो। पहिलाकै बजेट हो यो, सङ्घीय सरकारले सडक विभागबाट बनाउने यो गरेको छ। पहिलाको तपाईँको एस्टिमेट हेर्दाखेरि यो 1800 मिटर थियो, 7.5 मिटर बनाउनु पर्ने, तर यहाँ चौडाइ अलि नभएर हामी त्यो क्वान्टिटी चाहिँ 300 मिटर अगाडि पुर्याएर 1800लाई 2100 मिटर पुर्याएको छ हजुर। यसलाई हामी 6 मिटर मात्रै गर्छौँ अनि 4 सेन्टीको हाम्रो पिच हो यो।
यो त्यसरी भएन, यो चित्त बुझ्दो भएन। अब खास भनेको यहाँ कसले कति बजेटमा बनेको बाटो, यहाँको इन्जिनियर को भन्ने कुरो पनि थाहा छैन हामीलाई, होइन? अनि यो जुन बाटोको जो देख्नुभयो, यो जुन लेभलले बन्नुपर्ने बाटो बनेन क्या। अनि यो त सर्ट टर्मको लागि मात्रै जस्तो भयो, यो लङ लाइफ हुन्छ जस्तो लागेन। अनि इन्जिनियरलाई खोजेको कसले बनाउन आँट्नु भएको यो बाटो, कहिलेको टेन्डर हो, कति बजेट हो, यो कति बनाउने बाटो हो, यसको लम्बाइ कति, चौडाइ कति हो भन्ने कुरो पनि थाहा छैन। अनि यो अहिले हजुरले त्यता हेर्नुहोस् होइन, यतापट्टि पनि हेर्नुहोस्, जुन जसरी यसमा पिच गर्न सुरु गरिएको छ यो त पकपकी उक्किन्छ क्या।
अब अहिले भर्खरै बनेको नयाँ सरकारको जुन अहिले बालेन्द्र सरकारको जुन अहिले नवगठित सरकारका मन्त्रीहरूले चाहिँ यस विषयमा कसरी अब हेर्छन्, यो विषयमा कम्तीमा कसरी अगाडि बढ्छन्, यो कसरी अनुगमन हुन्छ, यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूको समेत समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभा बैठकको कार्यसूची तय। भोलि शीर्ष नेताहरूले सम्बोधन गर्ने सभामुख चयन चैत्र 22 गते।
पालिकामा हामीले छलफल गर्यौँ। यो 19 गतेको पहिलो बैठक।
मधेस प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री शाहको छलफल। क्षेत्रगत समस्या प्रधानमन्त्री कार्यालयमा तत्काल टिपाउन सक्ने व्यवस्था गरिँदै।
अहिले नै गर्न सक्ने, समापन गर्न सकिने एड्रेस।
एमाले संसदीय दलको नेतामा रामबहादुर थापा चयन। नेम्वाङ पछि हटेपछि थापा निर्विरोध। नेपाली कंग्रेस भित्रको गुटगत द्वन्द्व फेरि उत्कर्षमा। समानान्तर गतिविधि सञ्चालन गरे कारबाही गर्ने खड्कालाई चेतावनी।
गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत।
काठमाडौँको मनमैजुमा अजिमा जात्रा सुरु।
काठमाडौँको बौद्ध क्षेत्रका तामाङ समुदायले मनाए तेमाल जात्रा।
श्री इन्द्रेणी अजिमामाई जात्रा हो। यो वर्ष एकचोटि
इरान विरुद्धको कारवाही 3 हप्तामा समाप्त हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। आगामी कारवाही सशक्त र भयावह हुने चेतावनी। र नेपाल साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको सेमिफाइनलबाट बाहिरियो, बंगलादेशसँग 1-0ले पराजित। अब बाँकी खबर। ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्व बोकेको तारकेश्वर नगरपालिकाको प्राचीन नेवार बस्ती मनमैजुमा आजदेखि अजिमा जात्रा सुरु भएको छ। जात्राको पहिलो दिन आज तारकेश्वर महादेवको जंगलमा रहेको सल्लाहको रुखलाई विधिपूर्वक पूजा गरी काटेर ल्याई लिङ्गोका रूपमा मन्दिर अगाडि ठडाएर अजिमाको जात्रा सुरु गरिएको हो। धर्मस्थली जात्रा सकिए लगत्तै चैत्र शुक्ल चतुर्दशीका दिन लिङ्गो ठडाएर आज विधिवत रूपमा जात्रा सुरु गरिएको हो।
यो खास जात्रा श्री इन्द्रेणी अजिमामाई जात्रा हो। यो वर्ष एकचोटि हाम्रो चाडपर्व एउटा जस्तो एउटा हाम्रो फेस्टिभल पनि हो नेवारहरूको। र जुन अहिले यो हाम्रो जात्राको चाहिँ 18 गतेदेखि हाम्रो सुरु हुन्छ र 18बाट सुरु हुँदै 19 गते चाहिँ भोलि मेन जात्रा छ। आज चाहिँ बिहान शुभ बिहानीको दिनमा चाहिँ लिङ्गो उठाउने जुन अहिले भर्खर उठाएर सकिसक्यो भन्दा अब 4 बजेतिर चाहिँ हाम्रो रथहरूको तयारीमा जान्छ र रथ चाहिँ उठाइसकेपछि 4:30-5 बजे चाहिँ यहाँ मन्दिरमा प्राङ्गणमा ल्याइसकेपछि पूजासुजा भोलि बिहानको लागि रातभरि पूजा हुन्छ र बिहानबाट पूजा हुँदै अनि भोलि दिनमा हो भने पर्सिको चाहिँ 20 गतेको दिनमा चाहिँ मेन जात्रा हुन्छ।
5 दिनसम्म चल्ने मनमैजु जात्रामा मनमैजु अजिमालाई खटमा विराजमान गराई टोलटोलमा लगेर स्थानीयले पूजा गर्ने चलन छ। 5 दिनमध्ये 3 दिन खट जात्रा, एक दिन मनमैजु देवीको मन्दिरमा पूजाआजा र एक दिन भजन कीर्तन गरी मनाइने गरिन्छ। जात्राको पाँचौं दिन लिङ्गो ढालेर जात्रा समाप्त गरी देवीलाई विधिवत पूजा गर्ने चलन छ। मनमैजुको जात्रा बालाजु 22 धाराको जात्रासँग पनि अन्तर सम्बन्धित रहेको छ। बालाजुको 22 धारामा स्नान गरेर मनमैजु देवीको दर्शन गरेमा आफूले चिताएको कुरा पुग्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। जात्रा ऐतिहासिक लिच्छवी राजा गुणकामदेवको पालादेखि इन्द्रायणी देवीका रूपमा मानिएको मैजु माईको सम्झनामा सुरु गरिएको हो। चैत्र पूर्णिमाको अवसरमा काठमाडौँको बौद्ध क्षेत्रका तामाङ समुदायले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको तेमाल जात्रा श्रद्धापूर्वक मनाएका छन्। प्रत्येक वर्ष चैत्र पूर्णिमाको दिन बौद्ध स्वयम्भू र नमोबुद्ध क्षेत्रमा मनाइने यो जात्रा तामाङ समुदायको धार्मिक तथा सांस्कृतिक पहिचानसँग जोडिएको पर्व हो। परम्परा अनुसार काभ्रेको तेमाल क्षेत्रबाट सुरु भएको मानिने यो जात्रामा दिवंगत आफन्तको आत्माको शान्तिको कामना गर्दै बत्ती बाल्ने, पूजापाठ गर्ने प्रचलन रहिआएको छ। जात्राका अवसरमा श्रद्धालुहरूले बौद्ध स्तूप परिसरमा छेउमी बत्ती बाल्नुका साथै मृतकको नाङमा ngौ पूजा गरेका छन्। लामा गुरुहरूको नेतृत्वमा विशेष ngोवा मोनलम पूजापाठ समेत गरिएको छ। तामाङ संस्कार अनुसार परिवारमा मृत्यु भएका व्यक्तिको अस्तु घरमा सुरक्षित राखी बत्ती बालेर पूजा गर्ने चलन छ। सोही परम्परा अनुसार चैत्र पूर्णिमाको दिन बौद्धमा पूजापाठ गरी श्रद्धालुहरू बालाजु 22 धारामा स्नान गर्न जाने र त्यसपछि स्वयम्भू पुगेर बत्ती बालेर अस्तु सेलाउने प्रचलन रहेको छ। यसरी पूजा गरेमा मृतकको आत्माले शान्ति पाउने र स्वर्ग जाने विश्वास गरिन्छ। नयाँ सरकार आएसँगै बुटोलमा रहेको यातायात व्यवस्था कार्यालयमा सुधार देखिन थालेको छ। सेवाग्राहीको चाप कायमै रहे पनि अनुमति पत्र र यातायात व्यवस्था कार्यालय छुट्टा छुट्टै भएपछि सेवामा सुधार देखिएको छ। कार्यालयले सवारी चालक अनुमति पत्र लिन दर्ता, लिखित र व्यावहारिक परीक्षा वितरण र नवीकरण जस्ता काम गर्दै आएको छ।
त्यस्तो हालसम्म निर्देशन नआए तापनि हामीले आफ्नो हिसाबले अब सेवालाई कसरी प्रभावकारी बनाउने, चुस्त दुरुस्त बनाउने भन्ने हिसाबले सधैँ नै हामी सचेत भएर काम गरिरहेका छौँ। अब सेवाग्राहीको चाप बढी हुने काउन्टरहरूमा कर्मचारीको सङ्ख्या बढाएर पनि सहज रूपमा सेवा प्रवाह गरिरहेका छौँ र हामीलाई आशा छ निकट भविष्यमा यो राष्ट्रिय परिचय पत्रको डाटाबेससँग हाम्रो सफ्टवेयर आबद्ध हुन्छ र त्यसबाट सहज रूपमा सेवाग्राहीले घरमै बसेर आवेदन दिन सक्ने व्यवस्था पनि होला भन्ने अपेक्षा राखेका छौँ।
निर्देशन त यस्तो अब डाइरेक्टली अब कार्यालयकै लागि सम्बोधन गरेर त आएको छैन। अब हामीले मिडियामा हेरेरै थाहा पाएको। अब सरकारले चाहिँ शासकीय सुधारको लागि 100 बुँदे कार्यसूची भनेर चाहिँ अब क्याबिनेटबाटै निर्णय भएको छ। अब त्यसलाई चाहिँ हामीले अपनत्व गरेर सोही अनुसार के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेकै अवस्था छ।
सवारी चालक अनुमति पत्र कार्यालयमा 30 जना कर्मचारी मार्फत 1050 जनासम्मले सेवा लिँदै आएका छन्। यातायात कार्यालयमा 32 जना कर्मचारीको दरबन्दी छ भने दैनिक करिब 500ले सेवा लिँदै आएका छन्। कार्यालयमा 43,553 सवारी दर्ता भएका छन्। 2082 को फागुन मसान्तसम्म कुल 11,79,906 सवारी साधन दर्ता भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुको सुविधालाई लक्षित गर्दै आधुनिक ब्यागेज ह्यान्डलिङ प्रणाली सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देवचन्द्रलाल कर्णले उक्त सेवाको प्रारम्भ गरेका हुन्। सार्वजनिक खरिद नियमावली अनुसार टेन्डर प्रक्रिया मार्फत उक्त प्रणाली जडान गरी सञ्चालनमा ल्याइएको विमानस्थल कार्यालयले जनाएको छ।
कानुनी रूपमा सार्वजनिक खरिद नियमावलीहरू बमोजिम टेन्डर गरेर ठेक्का लगाएर यो जडान कार्य सम्पन्न भएको छ र यसबाट यहाँ आउने डोमेस्टिकमा आउने यात्रुहरूलाई ब्यागेज लिनको लागि सहज हुन्छ। पहिले हामी डोमेस्टिक एराइभलतर्फ हाम्रो इन्टरनेसनल डोमेस्टिक डिपार्चरसँगै सानो करिडोर थियो, त्यसलाई हामी अर्कोतिर पुरानो बिल्डिङहरूमा रिनोभेट गरेर त्यहाँबाट अलिक खुल्ला ठाउँमा सञ्चालन गऱ्यौँ। अहिले त्यहाँ ब्यागेज ह्यान्डलिङ सिस्टम पनि जडान गरेर ल्यायौँ र हामी त्यो एरियामा एसी जडान गर्नको लागि त्यसको पनि ठेक्का टेन्डर भइसकेका छन्।
यसअघि आन्तरिक उडानतर्फ प्रस्थान र आगमनका लागि एउटै साँगुरो करिडोर प्रयोग गर्नुपर्दा यात्रुहरूलाई आवत जावत तथा सामान व्यवस्थापनमा असहजता हुने गरेको थियो। सो समस्यालाई समाधान गर्ने उद्देश्यले पुरानो भवनको नवीकरण गरी फराकिलो स्थानमा नयाँ ब्यागेज ह्यान्डलिङ प्रणाली जडान गरिएको हो। नयाँ प्रणाली सञ्चालनमा आएसँगै आन्तरिक उडानका यात्रुको चाप व्यवस्थापनमा सहजता आउने, सेवा प्रवाह छरितो हुने तथा समग्र यात्रु अनुभवमा सुधार आउने विश्वास गरिएको छ। मुगलिङ नागढुङ्गा सडक खण्ड गैरातीदेखि 3 दिन रातिमा बन्द गरेर स्तरोन्नति सुरु गरिएको छ। इच्छा कामना गाउँपालिका 4 को घोप्टे भिर लगायतका विभिन्न स्थानहरूमा सडक स्तरोन्नतिका लागि सडकमा आवागमन बन्द गरिएको हो।
दर्शकवृन्द, हामी मुगलिङ काठमाडौँ सडक खण्डको यो इच्छाकामना गाउँपालिका वडा नम्बर 4 स्थित रहेको केबल कारको बटम स्टेसन अगाडि काम भइरहेको स्थानमा छौँ। यहाँ मात्रै होइन, यहाँभन्दा अलिकति अगाडि झन्डै 1 किलोमिटर मुगलिङतर्फ पनि भित्तो कटिङको कामहरू भइरहेको छ, जसलाई घोप्टे भिर भनिन्छ। आजदेखि 3 दिनसम्म यो सडक निर्माणको कामको लागि भित्तो कटिङको काम भइरहेको छ। राति 10 बजेदेखि बिहान 4 बजेसम्म चाहिँ 3 दिन 3 रातसम्म यो भित्तो कटिङको काम हुनेछ। र दिउँसोको समयमा मात्र काम गर्दाखेरि धेरै सर्वसाधारणहरू यो खण्डमा चाहिँ जाममा बस्न परेको कारणले गर्दाखेरि रातको समयमा काम गर्दा धेरै सर्वसाधारणहरूलाई सहज हुने भएको कारणले रातको समयमा काम भइरहेको छ।
आज 17 गते, भोलि 18 गते र पर्सि 19 गते 3 दिनको लागि जिल्ला प्रशासन कार्यालय चितवनले नै सूचना जारी गरेर यो 3 दिनको रातिको 10 बजेदेखि बिहान 4 बजेसम्म यो बिचमा चाहिँ सम्पूर्ण सवारी साधनहरू, अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी साधनहरूलाई रोकेर यो काम सञ्चालन गर्ने भनेर सूचना जारी भए अनुसार यो 3 दिन चाहिँ रहन्छ यो काम।
हजुर,
र नेपाल प्रहरीकै आधिकारिक फेसबुक पेजबाट पनि यो कुन कुन सवारी साधन कसरी रोकिने भन्ने विषयमा हामीले त्यसमा एउटा पोस्टर बनाएरै सम्पूर्णले बुझ्ने गरी हामीले राखेका छौँ।
यो मुगलिङदेखि मलेखुसम्मको सडक खण्ड धेरै अधिकांश भागहरू भित्तो कटिङको काम भइसकेको छ भने यही केही ठाउँहरू चाहिँ कटिङको काम बाँकी रहेको थियो, त्यो काम पनि अब सुरु भइसकेको छ। 3 दिनसम्म यो काम सकाउने ठेकेदारले चाहिँ त्यो तरिकाले चाहिँ समय मागेको छ भने 3 दिन यदि नसकेको खण्डमा अथवा मौसमले साथ नदिएको खण्डमा चाहिँ अझ 1-2 दिन थपेर भए पनि त्यो भित्तो कटिङको कामलाई चाहिँ सकाउने बताइएको छ।
बाजुरामा आगामी वैशाख 2 गतेदेखि राष्ट्रिय आर्थिक गणना सुरु हुने भएको छ। आर्थिक गणना कार्यालय बाजुराले एक सचेतना गोष्ठीको आयोजना गरी आर्थिक गणनाबारे जानकारी गराएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले आर्थिक गणना देशको आर्थिक अवस्थाको यथार्थ चित्र प्रस्तुत गर्ने आधार भएकाले यसको सफल कार्यान्वयनमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताए। उनले तथ्याङ्क सङ्कलनको विश्वसनीयता र पारदर्शितामा जोड दिँदै सबै पक्षलाई जिम्मेवार बन्न आग्रह गरे। जिल्ला समन्वय समिति प्रमुख तुलसीराम रोकायाले आर्थिक गणनाबाट प्राप्त हुने तथ्याङ्कले नीति निर्माण, योजना तर्जुमा र स्रोत व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले बाजुराको विकासलाई दीर्घकालीन रूपमा मार्गदर्शन गर्न यस्ता तथ्याङ्क अपरिहार्य रहेको धारणा राख्दै सबै तहबाट आर्थिक गणनामा सहयोग गरिदिन अनुरोध समेत गरे। कार्यक्रममा सहभागी विभिन्न निकायका प्रतिनिधिहरूले राष्ट्रिय आर्थिक गणना अभियानलाई सफल बनाउन आफ्नो तर्फबाट पूर्ण सहयोग र प्रतिबद्धता जनाएका थिए। धनुषा जिल्लामा एक वर्षभित्र दाइजोका कारण 129 जना महिला पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। इन्सेकले 2025 को तथ्याङ्क सार्वजनिक गर्दै बाहिर जति राम्रा कुरा चर्चामा आए पनि दाइजोबाट पीडितको संख्या नघटेको जनाएको हो। तथ्याङ्कमा भन्दा बढी भयावह अवस्था रहेको अधिकारकर्मीको भनाइ छ।
मध्य प्रदेशमा यो जुन अहिले वर्ष पुस्तक पनि हामीले सार्वजनिक गर्यौँ, नेपाल महाधिकार वर्ष 2026 सार्वजनिक गऱ्यौँ। सार्वजनिक गर्दाखेरि पनि यहाँ दाइजोको हिंसाको घटनाहरू चाहिँ अलिकति बढी मध्य प्रदेशमा चाहिँ देखिन्छ। त्यसमा पनि धनुषामा चाहिँ बढी चाहिँ अलिकति दाइजोको कारणले चाहिँ महिलाहरू प्रभावित भएको देखिन्छ। यो कारण भनेको अहिले पनि हाम्रो मधेसमा चाहिँ पुरानो सोच होइन, पुरानो रीतिरिवाजले गर्दाखेरि यो दाइजो चाहिँ लेनदेन माग गर्ने होइन, छोरीको बिहे गर्दाखेरि चाहिँ छोरी पक्षले चाहिँ केटा पक्षलाई चाहिँ दाइजो दिने चलन चाहिँ विगत पहिल्यैदेखि नै आइरहेको र अहिले चाहिँ अलिकति त्यो अलिकति बढेर गएको छ।
अहिले पनि हाम्रो समाजमा धेरै नै दहेजको लागि चाहिँ पीडित भइरहेछ। यो भनाइमा मात्रै हो कि दहेजो चाहिँ अब लिने चाहिँ प्रथा उठ्या छ, तर त्यस्तो छैन। दहेजको प्रथा अहिले पनि छँदैछ हाम्रो समाजमा।
मधेसमा मध्यम वर्गीयले राम्रो पढे लेखेको र योग्य दुलहा पाउन ऋण लिएर भए पनि दाइजो दिने काम गरेको पाइन्छ। धनुषामा मात्र नभई मधेस प्रदेशभरि नै दाइजो प्रथा व्याप्त रहेको छ। यसको अन्त्यका लागि सरकार, समाज र महिला अधिकार कर्मीको समन्वय र सहकार्य आवश्यक हुने अधिकारकर्मी बताउँछन्। डोल्पाको दुनै स्थित सरस्वती माध्यमिक विद्यालयमा बाल लैङ्गिक तथा अपाङ्ग मैत्री पक्की शौचालय निर्माण भएको छ। किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत 20 लाख भन्दा बढी लागतमा शौचालय निर्माण भएको हो। 3 कोठे पक्की शौचालयले विद्यालयको सरसफाई र विशेष गरी किशोरीहरूको सुविधामा सुधार ल्याउने अपेक्षा राखिएको छ।
अपाङ्ग अथवा तपाईँको बालमैत्री टोयलेटको रूपमा पनि सबैको तपाईँको एउटा हात हुनसक्छ त अर्काको अर्को कुनै पनि व्यक्तिको विद्यार्थीको अर्को हात पनि दायाँ हात पनि हुनसक्छ, बायाँ हात पनि हुनसक्छ। यहाँ त दायाँ हात मात्रै छ भन्ने खालको पनि शौचालयहरू देखियो क्या। त्यसकारण बायाँ हात पनि छ, दायाँ हात नहुन सक्छ भन्ने खालको पनि त्यस्तो खालको संरचना पनि बनाउन जरुरी छ भन्ने मेरो सल्लाह हो।
योजनाहरू सानसानो तयार बनाएर समुदाय विद्यालयतिर हस्तान्तरण गरिदिन्छन् र जब प्रयोग गर्दाखेरि के सोच्छन् भनेपछि यो त अर्काले बनाइदिएको हो, यो अर्काले बनाइदिएको हो, भोलि अर्को संस्था आएर बनाउँछ भन्ने त्यो हामीसँग जुन धारणा छ, कन्सेप्ट छ, त्यसलाई हामीले हटाउनुपर्छ। विशेष गरेर मैले के भन्न चाहन्छु भने यहाँ दुईवटा होस्टेल छ, दुईवटा होस्टेलको आफ्नो आफ्नो जिम्मेवारी छ। अपाङ्ग त सायद यहाँ कमै होला नि, र आफ्नो आफ्नो जिम्मेवारी विशेष गरेर होस्टेलको विद्यार्थीहरूले, भाइ बहिनीहरूले, छात्र र छात्रा दुइटैले जिम्मा लिनुपर्छ।
किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत Plan International Germany, Plan International Nepal र समाज जागरण केन्द्रको साझेदारीमा शौचालय निर्माण भएको हो। शौचालय निर्माणमा 20,28,870 रुपैयाँ खर्च भएको छ। बागलुङ कालिका भगवती मन्दिर परिसरमा लाग्ने ऐतिहासिक चैती दशैं मेलामा हस्तकलाका सामग्रीले अपेक्षाकृत बजार नपाएको गुनासो व्यापारीले गरेका छन्। अन्नपात राख्न प्रयोग हुने डालो, चामल, दाल तथा चिउरा निफन्न प्रयोग हुने नाङ्लो जस्ता सामग्रीको सट्टा आधुनिक प्लास्टिकका भाँडाहरूको प्रयोग बढ्दै जाँदा यस्ता मौलिक सामग्री हराउने चिन्ता बढेको छ। कुनै समय चैते दशैं मेलामा ठेकीको छुट्टै बजार हुने गरेकोमा अहिले मेला महोत्सवमा बिक्नै छाडेको छ।
त चार गाडी सकिन्थे, गाउँमा किसान गर्थेर पो हुन्थ्यो। गाउँमा किसान नभएपछि के हुन्छ खै, केही पनि हुन्न। अब मान्छेलाई त विदेशी खाना मात्रै खाने हो, नत्र भने यहाँ गरेर खाने।
किन हामीहरू के भन्दाखेरि पहिले हाम्रा दिजुबाजेको पुर्खादेखिबाटै अब यहाँ चैत्र अष्टमीमा यहाँ अब राम्रो ल्याउँछन् न त यहाँ किन्ने भनेर आएको किन्ने गरेको, लान त गाउँघर पनि लान्छन्, गाउँघरका अलि पत्ती हुन्छन्, यहाँका राम्रो हुन्छन्।
उता बागलुङ नगरपालिकाले भने 500 वर्षदेखि लाग्दै आएको मेला अहिले अझै बृहत भएको, यातायातको साधन चलेपछि अझै राम्रो हुँदै गरेको दावी गरेको छ।
हामीले सुन्दै गर्दाखेरि झन्डै झन्डै 500 वर्ष अगाडिबाट पनि यो चाहिँ मेला निरन्तर रूपमा स्वतस्फूर्त रूपमा लाग्ने गरेको थियो र आज यो चाहिँ अझ बृहत भएको छ। जब बागलुङमा चाहिँ सवारी साधन आगमन भएको छ र प्रचार प्रसारको बृहत चाहिँ प्रचार प्रसार भएको छ, त्यसले गर्दाखेरि।
काठबाट बनाइने ठेकी, डालो, नाङ्लो लगायतका सामग्रीको स्थान अहिले प्लास्टिक तथा स्टिलका भाँडाले लिन थालेपछि उपभोक्ताको आकर्षण घट्दै गएको व्यवसायीहरूको भनाइ छ। अबको पालो एभिन्यू जाट बिजनेस। बुधबार सेयर बजारको परिसूचक नेप्से 74.73 अङ्कले घटेको छ। सो गिरावटसँगै नेप्से 2776 अङ्कमा कायम भएको छ। बजारमा उच्च गिरावट आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा करिब 1 अर्बले बढेको छ। अघिल्लो दिन 11 अर्ब 11 करोडको कारोबार भएकोमा आज 12 अर्ब 10 करोडको भयो। आज 13 कम्पनीको मूल्य बढ्दा 255को घट्यो। आज अन्य समूहको सूचक सबैभन्दा धेरै 5.26% घट्दा बैंकिङ 2.31, विकास बैंक 3.18, फाइनेन्स 3.03, होटल तथा पर्यटन 2.12, हाइड्रो पावर 2.81, लगानी 2.67, जीवन बीमा 2.02, उत्पादन तथा प्रशोधन 0.39, माइक्रो फाइनेन्स 1.99, निर्जीवन बीमा 2.22 र व्यापार समूह 3.96% घटे। आज Reliance spinning mills, super Khudi hydro power, Ridgeline energy, Suryakund hydro electric, Bhujung hydro power र होटल फरेस्टको मूल्य 10%ले बढ्दा नेपाल पुनर्बिमाको मूल्य सबैभन्दा धेरै 9.84% घट्यो। कारोबारका आधारमा आज Himalayan reinsurance, अपी power, Myagdi group, Shivam cement र नेपाल पुनर्बिमा कम्पनी क्रमशः अगाडि रहे। डोल्पामा जिल्ला स्तरीय आयोजना प्रस्ताव छनौट तथा सिफारिस समितिको बैठक सुरु भएको छ। जिल्ला समन्वय समितिको सभाहलमा 2 दिनसम्म सञ्चालन हुने बैठकले आर्थिक वर्ष 2083-84 का लागि स्थानीय तह र सेवाग्राही मार्फत विषयगत कार्यालयमा सूचीकृत योजनाहरूलाई कर्णाली प्रदेश आयोजना बैंकमा सिफारिस गर्ने जनाएको छ। कार्यक्रममा सहभागीहरूले योजना छनौट प्रक्रियालाई पारदर्शी, परिणाममुखी र दोहोरिन नदिने गरी अघि बढाउनु पर्ने बताएका छन्। उनीहरूले साना टुक्रे योजनाभन्दा बहुवर्षीय तथा आर्थिक प्रभाव पार्ने योजनालाई प्राथमिकता दिन कार्यालय प्रमुखहरूलाई आग्रह समेत गरेका छन्।
जनताकै कार्यक्रम हो, जनताकै योजना हो, जनताकै विकास हो भन्नको लागि अहिले यो योजना छनौट प्रक्रिया सुरु गरेको योभन्दा अगाडिको आबोबाट। र हामीले पनि स्थानीय तहलाई नै सबैभन्दा महत्त्वपूर्ण ठानेर, प्रभावकारी सरकार हो ठानेर यो योजनाहरू ओडामै सिलेक्टेड हुनुपर्छ भन्ने कुरा मान्यता राखेका थियौँ। किनभने हामीलाई त थाहा हुँदैन कुन कुन प्राथमिकताको आधारका योजनाहरू हुन् त। मेन भनेको त स्थानीय सरकारलाई नै थाहा हुन्छ, त्यहाँको वडा सरकारलाई नै थाहा हुन्छ, त्यहाँबाट सिलेक्टेड भएर आएका योजनाहरूलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ प्रदेश सरकारको रहेको छ।
गर्दा चाहिँ खानेपानी चाहिँ सिँचाइमा जान सक्छ हुन्छ, सडक चाहिँ गर्दा यता अन्तकै कार्यालयमा जान सक्छ। त्यसलाई चाहिँ सबैभन्दा पहिला तपाईँ कार्यालय प्रमुखहरूले त्यसलाई सच्याउनुपर्छ। केन्द्रित गरौँ, आठवटा स्थानीय तहमा केन्द्रित गरेर अगाडि बढौँ र यो तपाईँले सुझाव। अर्को कुरो यो तहको प्रमुख अनिवार्य हुनुपर्ने बैठक हो, किन भन्नाले विकासमा जोडिएको सबैभन्दा बलियो सरकार स्थानीय सरकार हो। हामीले आठवटा गाउँपालिकामा एउटा उद्योग सुरु गरौँ, त्यो उद्योग पनि तपाईँहरूको स्थानीय तह प्रदेश सरकारको साझेदारी गरौँ। 50 लाख स्थानीय सरकार प्रदेश सरकार हाल्छ भने कमसेकम 10 लाख पैसा स्थानीय सरकार व्यवस्था गरोस् के।
आठवटा गाउँपालिकाबाट पनि अध्यक्ष, मेयर, उपमेयर लगायत पालिका अध्यक्ष, उपाध्यक्ष लगायतको वडा अध्यक्षसम्मको टोलीले गराउँदै ल्याउँदा प्रस्ताव आयोजनाहरू निश्चय पनि नछुट्ने नदोहोरिने गरी आएका छन् भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु।
बैठकमा अन्तर जिल्ला तथा पालिका जोड्ने सडक, आर्थिक प्रतिफल दिने योजना, उद्योग स्थापना सम्बन्धी प्रस्ताव तथा गौरवका आयोजनालाई प्राथमिकता दिनुपर्नेमा समेत सहभागीले जोड दिएका छन्। विद्यालय मर्जर जस्ता संरचनात्मक सुधारका विषय पनि छलफलमा उठेको छ। छलफलले जिल्लाको समग्र विकासको दिशा तय गर्ने महत्त्वपूर्ण योजनाहरू छनौट तथा सिफारिस गर्ने अपेक्षा गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्यमा उच्च वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 7,400ले बढेर 2,97,600 रुपैयाँ कायम भएको हो। हिजो सुन 2,90,200 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यमा पनि आज वृद्धि देखिएको छ। आज चाँदी 4,945 रुपैयाँमा कारोबार भएको छ। हिजो चाँदी 4,845 रुपैयाँमा कारोबार भएको थियो। यसअनुसार चाँदीको मूल्यमा 100 रुपैयाँको वृद्धि भएको छ। अबको पालो कृषि खबर। सुनसरीको धरान उपमहानगरपालिकाले कृषकहरूलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। पशुपन्छी विकास महाशाखाको आयोजनामा यस वर्ष टियोसेन्टी प्रजातिको बर्खे घाँसको बिउ वितरण गरिएको हो। यसले धरान क्षेत्रका कृषकहरूमा देखिँदै आएको घाँस अभावलाई न्यूनीकरण गर्नुका साथै पशुहरूको उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
पोषणयुक्त दुधिलो नै हुन्छ, राम्रै हुन्छ, एकदम फलदायी नै भइरहेको छ अहिलेसम्म चाहिँ। उहाँले अब हिउँदे र बर्खे गरेर जम्मा दुई चरणको घाँस बाँड्नुहुन्छ। यसपालि चाहिँ यो बर्खे घाँस अन्तर्गत टियोसेन्टी घाँस वितरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँ सम्पूर्ण पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि दिइरहनु भएको छ। अनि पछि हिउँदोमा पनि हिउँदे घाँसको बिउ पनि बाँडिराख्नु भएको थियो। योभन्दा अगाडि पनि मैले लगेको थिएँ, जय घाँस वितरण गरेपछि त्यो पनि राम्रैसँग उत्पादन भएको थियो। योभन्दा अगाडि हामीले हिउँदे घाँस पनि खुवाइसक्यौँ। अब अहिले चाहिँ बर्खे घाँस वितरण गर्न आज बोलाउनु भएको थियो, त्यही लिनको लागि हामी यहाँ आएका छौँ।
फाइदा गर्छ, तर अलिकति बिग्रिएको हुँदो रहेछ घाँसको बिउ। राम्रो हानेको उम्रिँदो उम्रिँदो सेतो चाहिँ उम्रिँदो रहेछ, त्यो कालो चाहिँ उम्रिँदो रहन्छ। घाँसको लागि सर राम्रो हुन्छ, फाइदा हुन्छ र गरेको प्रयोग गरेको।
पाइन्छ भनेर आएको, अनि अब कतिको पाइन्छ के पाइन्छ फर्स्ट टाइम गर्दैछु। त्यही हो, अब लगेर एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो, राम्रो हुन्छ। कुखुरा दुईवटा थियो, अनि फैलेर 50-60वटा भइरहेछ कि, अनि हुने रहेछ फर्म बाहिर जग्गा लिएर।
नगरपालिकाको आन्तरिक स्रोततर्फको बजेट हामीले विनियोजन गरेका थियौँ। हिउँदे र वर्षे गरेर हाम्रो जम्मा 2 लाख बजेट हो। त्यसमा हामीले हिउँद समय विशेष गरी कार्तिक असोज कार्तिक मङ्सिरमा जुन घाँस हामी लगाउँछौँ त्यसलाई हामी हिउँदे घाँस भन्छौँ। त्यसमा चाहिँ हामीले जई र वर्षिम घाँसको बिउ वितरण गरिसकेका छौँ कार्तिक मङ्सिरतिर। अब हामीले वितरण गर्न लागेको घाँस चाहिँ भनेको बर्खे घाँस हो, जुन चाहिँ यो समयमा उचित हुन्छ छर्नको लागि।
कृषकमा आधारित जीवन चाहिँ एकदम बेग्लै टाइपको हुन्छ। हेर्नुहोस्, अब त्यो आकाशे खेती, यो तलब आउला र खाउँला, पैसा आउला र खाउँला, नाफा आउला र खाउँला भन्दा पनि आफै उत्पादन गरेर खाने कृषकहरू भनेको छुट्टै महान, त्यसको चाहिँ नि अर्थ पनि हुन्छ, महानता पनि हुन्छ। हेर्नु, तपाईँहरूको लगेको बिउ राम्रो ठाउँमा छरेर उत्पादन गरेको देख्न पाऊँ, हामी पनि खुसी हुन पाऊँ, तपाईँहरूले पनि चाहिँ नि उत्पादन गरेको घाँसले मनज्ञ दुध उत्पादनको योजना पाउनुहोस्। म धन्यवाद दिन चाहन्छु।
कृषकहरूको माग तथा स्थानीय भौगोलिक अवस्थालाई ध्यानमा राखेर बिउ वितरण गरिएको उपमहानगरले जनाएको छ। पशुपन्छी विकास महाशाखाले आगामी दिनहरूमा पनि कृषकहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम, अनुदान तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme energy drink. Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रतिनिधि सभा बैठकको कार्यसूची तय। भोलि शीर्ष नेताहरूले सम्बोधन गर्ने, सभामुख चयन चैत्र 22 गते।
पालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठक।
एमाले संसदीय मधेस प्रदेशका सांसदहरूसँग प्रधानमन्त्री शाहको छलफल। क्षेत्रगत समस्या प्रधानमन्त्री कार्यालयमा तत्काल टिपाउन सक्ने व्यवस्था गरिँदै।
अहिले नै गर्न सक्ने, समापन गर्न सकिने एड्रेस।
एमाले संसदीय दलको नेतामा रामबहादुर थापा चयन। नेम्वाङ पछि हटेपछि थापा निर्विरोध। नेपाली कंग्रेस भित्रको गुटगत द्वन्द्व फेरि उत्कर्षमा। समानान्तर गतिविधि सञ्चालन गरे कारवाही गर्ने खड्काको चेतावनी।
गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत।
काठमाडौँको मनमैचुमा अजिमा जात्रा सुरु। काठमाडौँको बौद्ध क्षेत्रका तामाङ समुदायले मनाए तेमाल जात्रा।
इन्द्रेणी अजिमा जात्रा हो। यो वर्ष एकचोटि।
खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
सर्वोच्च अदालतले नेपाली कंग्रेसका अर्जुन नरसिंह केसी र एमालेकी पद्मा अर्याललाई सांसदको हैसियतमा काम गर्न नदिन माग गर्दै दायर भएको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। खस आर्य क्लस्टरबाट पटक पटक पदको लाभ लिएको भन्दै केसी र अर्याल विरुद्ध परेको रिटमा अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको हो। अमेरिकाले नेपालका लागि जारी गरेको ट्राभल एडभाइजरी घटाउँदै तह 2 कायम गरेको छ। उसले गत भदौको जेनजी आन्दोलनपछि अब आफ्ना नागरिकलाई सतर्कता अपनाउँदै यात्रा गर्न सकिने उल्लेख गरेको छ। अमेरिकाले देशभर भएका प्रदर्शनहरू रोकिए पनि नागरिक अशान्ति र आकस्मिक प्रदर्शनको जोखिम अझै कायम रहेको जनाएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी प्रदेशको पहाडी हिमाली भूभागका थोरै स्थान तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 7 को साथमा। Extreme Energy Drink.